नमस्कार, रिपोर्टर्स संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। आजको रिपोर्टर संवाद कार्यक्रममा हामीसँग नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं स्वतन्त्र विद्यार्थी युनियन अस्कल क्याम्पसका अध्यक्ष प्रेम जैशी हुनुहुन्छ। उहाँसँग हामी आजको रिपोर्टर संवादमा उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब सोभी निर्वाचन भइसके पछाडि सोभीकै गतिविधि र अहिले सङ्गठनको थप जिम्मेवारी चाहिँ थपिएको छ, त्यही सङ्गठनकै कार्यक्रममा र विद्यार्थीहरूकै कार्यक्रममा चाहिँ व्यस्त छु।
तपाईँ अस्कल क्याम्पसमा सोभियु अध्यक्षको रूपमा निर्वाचित भएर आएको पनि लगभग आधा कार्यकालभन्दा पनि बढी तपाईँको समय बितिसक्यो। यो बिचमा के के गर्नुभयो तपाईँको सम्झना लायक त्यस्तो कार्यक्रम गर्नु?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भइसके पछाडि एउटा हामीले नयाँ अभ्यास चाहिँ त्यहाँ के गर्यौँ त भन्दाखेरि सोभीभन्दा अगाडि त्यहाँ के खालको वातावरण थियो भन्दाखेरि त्यहाँका विद्यार्थी सङ्गठनहरू एक ठाउँमा बस्नु नसक्ने अनि एक ठाउँमा बसेर चाहिँ वार्ता गर्न नसक्ने खालको परिस्थिति जुन थियो त्यसलाई हामीले मतभेद थियो, त्यसलाई हामीले चाहिँ जो तोडेर त्यसलाई अगाडि बढाएर चाहिँ सबै विद्यार्थी सङ्गठनलाई एउटा चाहिँ ठाउँमा राखेर चाहिँ संवाद सुरु गऱ्यौँ।
मतभेद,
त्यसपछि हामीले विद्यार्थीहरूको आवाजलाई प्रशासनसँग, क्याम्पस प्रशासनसँग, विश्वविद्यालयसँग जोड्ने काम प्रयत्नहरू गऱ्यौँ। त्यसमा विभिन्न रचनात्मक, सृजनात्मक क्रियाकलापहरू पनि गरियो र अझै पनि हामी त्यसमा चाहिँ जोरदार तरिकाले लागिरहेका छौँ। क्याम्पस सुधारका विषयहरूदेखि लिएर विद्यार्थीका एजेन्डामा र विद्यार्थी सङ्गठनलाई एकताबद्ध बनाएर अगाडि बढ्ने कुरामा सोभीले।
यो तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ कि विद्यार्थी नेता भनेपछि पढ्न पनि पर्दैन भन्ने खालको एउटा आरोप लाग्छ होइन? ढुङ्गा मुढा र टायर बाल्यो सडकमा गयो, पढ्नु पर्दैन भन्ने आरोप पनि छ। विद्यार्थी नेता भनेको चाहिँ के हो? विद्यार्थी नेतामा हुनुपर्ने विशेषता चाहिँ कस्तो खालको चाहिँ हुनु पर्यो विद्यार्थी नेता?
ठिक छ, प्रश्नको लागि धन्यवाद, महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। विद्यार्थी नेता भनेको सृजनशील क्षेत्रको एउटा सम्भावना बोकेको, नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने, होइन, क्याम्पसमा, स्कुलमा, विश्वविद्यालयमा नियमित अध्ययन गर्ने, जनताको जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा र नेपालको संविधानमा चाहिँ उल्लेखित शिक्षा, स्वास्थ्य र रोजगारको पक्षमा चाहिँ आफ्नो आवाज बुलन्द गर्न सक्ने र प्रतिपक्षी आन्दोलनको भूमिकामा चाहिँ निर्वाह गर्ने चरित्र नै विद्यार्थी सङ्गठन हो जस्तो हो र विद्यार्थी नेता हो जस्तो लाग्छ।
राज्यको नै प्रतिपक्षको भूमिका
हजुर, राज्यको नै प्रतिपक्षी आन्दोलनको भूमिका निर्वाह गर्ने चरित्र।
त्यो गर्न सकिरहेछ अहिलेको विद्यार्थी सङ्गठनले त्यो भारलाई चाहिँ थेग्न सकिरहेछ?
होइन, अहिलेको विद्यार्थी आन्दोलनलाई तपाईँले हेर्नुभयो भने त्यो पक्कै पनि छैन। अहिले विद्यार्थी आन्दोलन नै सत्तापक्षी जस्तो भएको छ, किनकि हिजो एउटा परिवेशमा विद्यार्थी आन्दोलन गुज्रिँदै आयो र यो देशमा युगान्तकारी परिवर्तनका निम्ति विद्यार्थी आन्दोलनले खेलेको भूमिका पनि एकदमै चाहिँ ठुलो छ। तर अहिले हिजो राजनीतिक पार्टीहरूलाई एउटा प्रतिबन्ध लगाइएको थियो र त्यो पार्टीको आवाज चाहिँ विद्यार्थी नेताहरूले, विद्यार्थी सङ्गठनले बोल्थ्यो। तर आज त्यही विद्यार्थी आन्दोलन चाहिँ सत्तापक्षी जस्तो भएर नेताहरूकै वरिपरि घुम्ने खालको चाहिँ प्रयत्न भइरहेछ।
विद्यार्थी नेताहरूमा चाहिँ अब जुन शैक्षिक एजेन्डाहरू, शैक्षिक मुद्दाहरू लिएर जानुभन्दा पनि तपाईँहरू विद्यार्थी नेताहरूमाथि अहिले लाग्ने गरेको आरोप चाहिँ कुनै नेताको वरिपरि चाकडी गर्ने, घुम्ने, ठेक्कापट्टामा लाग्ने, रमाउने, त्यो त्यस्तो भन्छ कि तपाईँलाई पनि त्यसैमा राखेर तुलना गर्दा के हुन्छ?
होइन, त्यो त अब तपाईँहरूले सबै सङ्गठनलाई, सबै विद्यार्थी नेताहरूलाई एउटै तराजुमा राखेर तुलना गर्न चाहिँ मिल्दैन। विशेष गरी अनाराष्ट्रिय क्रान्तिकारीले यो देशमा एउटा युगान्तकारी परिवर्तन चाहिँ ल्यायो। हिजो एउटा देशको परिस्थितिलाई, होइन, अवस्था चाहिँ व्यवस्था परिवर्तनका निम्ति यसले चाहिँ ठुलो योगदान पुर्याएको छ। त्यो कुरा तपाईँले गरेको प्रश्न पनि धेरै ठिक नै छ। किन भन्दाखेरि आज विद्यार्थी नेताहरू चाहिँ एकदमै चाहिँ 35-40 वर्ष कटिसकेको उमेरका विद्यार्थी नेताहरू, उनीहरू विद्यार्थी चाहिँ आन्दोलनसँग नजोडिने विद्यार्थी पनि अब जो हजुर
जो विद्यार्थी नै होइन, विद्यार्थी नेताको भेषमा छ तर नेताको चाकडी गरिरहेछ।
जो विद्यार्थी नै होइन, यो विश्वविद्यालयमा पढिरहेको छैन, नियमित विद्यार्थीसँग चाहिँ उसले चाहिँ उसको चाहिँ पहुँच नै छैन। त्यसो हुँदै गर्दाखेरि तिनीहरू कतै न कतै सिंहदरबारमा जाने, नेताहरूको स्वकीय सचिव बस्ने, होइन, र त्यो माध्यमबाट उनीहरूले ठेकापट्टा गर्ने यो खालको वातावरण भइरहेको छ। तर यसको चाहिँ अन्त्य हुनुपर्छ चाहिँ हाम्रो बहस चाहिँ त्यो छ।
सोभियु निर्वाचनमा तपाईँहरूको उमेर हद बन्दी छ होइन?
हजुर, 28 वर्ष।
कतिको छ? 28 वर्ष। तपाईँको सङ्गठन, तपाईँ जुन विद्यार्थी सङ्गठनमा हुनुहुन्छ अखिल क्रान्तिकारीमा, त्यो भित्र चाहिँ उमेर हदबन्दी छ कि छैन?
होइन, अहिले त हाम्रो अखिल क्रान्तिकारीमा त्यस्तो उमेर हदबन्दीको विषय छैन अहिलेसम्म। तर हाम्रो एउटा बहस चाहिँ के हो त भन्दाखेरि
उमेर हदबन्दी नहुँदै गर्दाखेरि चाहिँ गैर विद्यार्थीहरू जो विद्यार्थी नै होइनन्, जो विश्वविद्यालयमा उनीहरू विद्यार्थीको रूपमा छैनन्, तिनीहरूले सङ्गठनलाई कब्जा गर्दैछन् भन्ने पनि आरोप छ क्या तपाईँहरूकोमा?
त्यही हो, जस्तै एउटा सोबिउको उमेर 28 वर्ष चाहिँ छ, तर विद्यार्थी सङ्गठनको नेतृत्व गरेको आज होइन, ठिक छ, त्यसमा चाहिँ अखिल क्रान्तिकारी पनि आयो, अखिल पनि सबै विद्यार्थी सङ्गठनहरू आए।
मैले अखिल क्रान्तिकारीको कुरा गरिरहेको छु।
विशेष गरी अब अखिल क्रान्तिकारीको प्रश्न गर्दाखेरि अखिल क्रान्तिकारीमा पनि त्यो उमेर हदबन्दी चाहिँ छैन। अब विद्यार्थी उमेर हदबन्दी पनि फेरि सबै कुरा हो जस्तो मलाई लाग्दैन, किनकि चरित्रको हिसाबमा पनि विद्यार्थी चाहिँ हुनुपर्छ होइन। त्यसैले उमेर हदबन्दी पनि केही न केही चिज त हो। तर 28 वर्षको एउटा सोबिउमा चाहिँ सोबिउ हाँक्न सक्ने एउटा विद्यार्थीले विद्यार्थी सङ्गठन पनि उसले हाँक्न सक्छ है भन्ने कुराको बहस आज सङ्गठनभित्र पनि चलिरहेको छ। त्यसमा हामी चाहिँ एकदमै प्रतिबद्ध छौँ त्यो बहसमा।
तपाईँहरू अखिल क्रान्तिकारीको राष्ट्रिय अधिवेशनको नजिक पूर्व सन्ध्यामै हुनुहुन्छ जस्तो लाग्छ सकभर मलाई। यो विषयले प्रवेश पाउँछ?
यस्तो छ, अब अखिल क्रान्तिकारीकै पहलमा सोबिउमा 28 वर्षको उमेर हदबन्दी अखिल क्रान्तिकारीकै एजेन्डा थियो होइन। अखिल क्रान्तिकारीले केही न केही नयाँ सृजनात्मक रचनात्मक तरिकाले विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन एकदमै भूमिका खेलेको छ। यसमा हामीलाई गर्व पनि छ अखिल क्रान्तिकारीको एउटा सदस्य नेता कार्यकर्ता हुन। र आज हामी जतिको युवा सोबिउको चाहिँ नेतृत्व गरिरहेको स्थिति पनि अखिल क्रान्तिले गर्दा हो। त्यसैले मलाई के विश्वास छ भन्दाखेरि अबको 23औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीमा उमेर हदबन्दीका कुराहरू जो छन् र नियमित विद्यार्थीलाई यो विद्यार्थी सङ्गठनको नेतृत्व हस्तान्तरण कुराहरू जबरजस्त तरिकाले उठ्छ र त्यो कार्यान्वयन हुन्छ भन्नेमा म विश्वस्त छु।
एक फेरको जुन विद्यार्थी आन्दोलन थियो, व्यवस्था परिवर्तनको लागि थियो, एक फेरको विद्यार्थी आन्दोलनको त्यो एउटा राप र ताप थियो। त्यो पछि अहिले त अब व्यवस्था परिवर्तनको एजेन्डा पनि छैन। अखिल क्रान्तिकारी लगायतका जुन मूलधारमा रहेका विद्यार्थी, राजनीतिको मूलधारमा रहेका राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूको एजेन्डा अहिलेको व्यवस्था परिवर्तन पनि छैन। तपाईँहरू शैक्षिक गुणस्तर सुधारको एजेन्डामा पनि अघि बढ्नु भएको छैन। अनि यो विद्यार्थी सङ्गठन कतै न कतै रुमल्लिरहेको हो।
पक्कै पनि हो, तपाईँले गरेको प्रश्नमा केही कुराहरू सत्यता पनि छ, किनकि विद्यार्थी आन्दोलन जुन परिस्थितिबाट गुज्रियो र हिजो चाहिँ हाम्रो राजनीतिक पार्टीको एउटा चाहिँ मुभमेन्टको के कुरा थियो त भन्दाखेरि राजनीतिक कोर्स हामी गर्ने प्रयत्नमा थियौँ। तर अहिले त्यो राजनीतिक कोर्स चाहिँ पुरा भइसकेर अब चाहिँ विकास निर्माणको कोर्समा हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ आम पार्टीहरूको चाहिँ एउटा भनाइ छ। र त्यसमा विद्यार्थीले आफूलाई रूपान्तरण गर्न सकेन, विद्यार्थी आन्दोलनले जुन तरिकाले आफूलाई रूपान्तरण गर्न सक्नु पर्थ्यो त्यो चाहिँ रूपान्तरण गर्न सकेन। र यो नियमित विश्वविद्यालयमा अध्ययन गरिरहेका नियमित विद्यार्थीहरूले चाहिँ यसको नेतृत्व गर्न पाएनन्। मुख्य कुरा, मुख्य समस्या चाहिँ त्यहाँ हो, किनकि गैर विद्यार्थीहरूले विद्यार्थीमाथि गरेको शासन जुन छ विद्यार्थी आन्दोलनमा, त्यसले गर्दाखेरि विद्यार्थी आन्दोलन सुस्तायो, एजेन्डा बिन, भूमिका बिन, कार्यदिशा बिन जस्तो भएको देखियो। त्यसैले हामीले अब के कुरा चाहिँ उठाइरहेका छौँ भन्दाखेरि यदि साँच्चीकै विद्यार्थी आन्दोलनलाई रूपान्तरण गरेर अगाडि लग्ने हो भने यो वास्तविक विद्यार्थीहरू जो छन् उनीहरूलाई चाहिँ विद्यार्थी आन्दोलनको चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्छ। किनकि अहिलेको नयाँ पुस्ता चाहिँ विज्ञान र प्रविधिसँग डाइरेक्ट जोडिएको पुस्तालाई चाहिँ हामीले विद्यार्थी आन्दोलनको पनि महत्त्व छ है। यसले राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा होइन, समसामयिक विषयहरूमा चाहिँ यसले बोल्नुपर्छ, प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा सन्देश दिन र आम विद्यार्थी साथीहरूले त्यसमा जोड्नको लागि त्यो अति नै आवश्यक छ।
यो विद्यार्थी आन्दोलनको चाम जुन खालको थियो, विरासत थियो होइन, त्यो चाहिँ घट्दै गएको अवस्थामा, त्यो चाहिँ दिन प्रतिदिन त्यसको जुन गुणस्तर एउटा हुनपर्ने थियो त्यो घट्दै गएको अवस्थामा विद्यार्थीहरूको मुद्दा जसरी अगाडि लग्नु पर्ने थियो त्यो अगाडि लग्न नसकिरहेको अवस्थामा अबको विद्यार्थी आन्दोलन चाहिँ कसरी अघि बढ्नुपर्छ?
अबको विद्यार्थी आन्दोलन विज्ञान र प्रविधिसँग जोडिनुपर्छ। अबको विद्यार्थी आन्दोलन हिजोको राजनीतिक परिवेश जस्तो छैन। हिजो किनकि राजनीतिक पार्टीहरूले आफ्नो आवाज बोल्न सक्दैनथे, विद्यार्थी सङ्गठनले चाहिँ बोलिदिनु पर्थ्यो होइन। र सबैको एउटै चाहिँ के मकसद थियो त भन्दाखेरि यो देशको सत्ता परिवर्तन गर्ने, व्यवस्था नै परिवर्तन गर्ने थियो। तर अहिले व्यवस्था परिवर्तन भइसके पछाडि पनि विद्यार्थी आन्दोलन रूपान्तरण हुनुपर्छ।
अब यसले चाहिँ नि सत्ताको वरिपरि बसेर, राजनीतिक पार्टीहरूको वरिपरि बसेर चाकडी गर्ने, ठेकापट्टा गर्ने होइन कि अब यो फेरि आफ्नो चाहिँ विरासततिर फर्किनुपर्छ होइन। जस्तै तपाईँको प्रतिपक्षी भूमिकामा बसेर सृजनात्मक र एउटा चाहिँ सृजनात्मक कामहरू चाहिँ गरेर अगाडि बढ्नुपर्छ।
त्यही त, यसमा सृजनात्मकता पनि देखिएन, प्रतिपक्षको भूमिकामा पनि देखिएन। आफ्ना नेताहरू जो सत्तामा छ उसैको गुणगान गाएर बस्ने परिस्थिति सृजना भयो। यसले त विद्यार्थी आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याउँदैन होला नि।
हो, यसमा तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि यसमा यो चाहिँ यो जुन संरचना, विद्यार्थी आन्दोलनको संरचना नै एउटामै मिलेको छैन। सबभन्दा पहिला त के छ भन्दाखेरि सीमित नेताहरू बसेर, पार्टीका सीमित नेताहरू बसेर विद्यार्थी आन्दोलनको नेतृत्व चयन गरिदिने जुन परिपाटीको निर्माण भयो, अब त्यो नेतृत्वले चाहिँ अब त्यो पार्टीकै वरिपरि घुमेर बाहेक अरूसँग विकल्प भएन। वास्तविक विद्यार्थीहरूले विद्यार्थी नेतृत्व चुन्न पाएको भए
सङ्गठनमा त्यो खालको नेताहरू हाबी हुने परम्परा त तपाईँहरूको सङ्गठनमा बढी छ भन्छन्।
यो अखिल क्रान्तिकारीको अब यसमा तपाईँले यसरी पनि अङ्कित गर्न मिलेन होइन, किनकि हाम्रो अभ्यासलाई तपाईँले हेर्नुभयो भने 21औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीमा निर्वाचन भएको थियो, 22औं राष्ट्रिय सम्मेलनमा समावेशीको चाहिँ समावेशितालाई समेट्दै गर्दाखेरि चाहिँ नै एउटा महिला नेतृत्वलाई चाहिँ यो सङ्गठनको नेतृत्व हस्तान्तरण पार्टीद्वारा गरियो। त्यसमा हामी एकदमै सकारात्मक थियौँ। तर त्यसभन्दा पछाडिको नेतृत्व जुन तरिकाले आयो, जस्तै अध्यक्षभन्दा तल्लो लेयर जुन तरिकाले आयो, त्यसमा कुनै पनि खालको बहस भएन भनेर चाहिँ 2-3 वर्ष हाम्रो चाहिँ 1-2 वर्ष चाहिँ तपाईँको चाहिँ पार्टी सङ्गठन नै एउटा चाहिँ समान्तर गतिविधि गर्ने ठाउँमा पुग्यो। त्यसले गर्दाखेरि अखिल क्रान्तिकारीको मात्र कुरा होइन, यो त समग्र विद्यार्थी आन्दोलनको कुरा हो। अझ तपाईँ सापेक्षित रूपमा हेर्नुभयो भने अखिल क्रान्तिकारी नै फेरि चाहिँ परिवर्तनको पक्षमा चाहिँ देखिन्छ।
यो 23औं राष्ट्रिय सम्मेलनमा चाहिँ अब उमेर हदको विषयमा पनि वास्तविक विद्यार्थीहरूलाई चाहिँ सङ्गठनको जिम्मेवारी दिनुपर्छ भन्ने एउटा परिप्रेक्ष्यमा पनि उमेर हदको विषयमा चाहिँ यो विषय चाहिँ प्रवेश गर्छ।
गर्छ, नितान्त गर्छ। किनकि हामीले चाहिँ गम्भीर त्रुटि, इतिहासमा गम्भीर त्रुटि पनि गरेका छौँ र त्यो त्रुटिबाट हामीले आत्मसमीक्षा गरेर अगाडि पनि बढेको इतिहास अखिल क्रान्तिकारीसँग छ। त्यसैले अब सीमित नेताहरू बसेर एउटा विद्यार्थी नेता बनाइदिने होइन, जो चाहिँ यो युनिभर्सिटीको चाहिँ विद्यार्थी नै छैन बनाइदिने, त्यो कुरा चाहिँ ले चाहिँ हाम्रो विद्यार्थी आन्दोलनलाई अगाडि बढाउँदैन, पक्कै पनि बढाउँदैन। त्यसैले अबको 23औं राष्ट्रिय सम्मेलनको मुख्य एजेन्डाको रूपमा चाहिँ के स्थापित हुन्छ भन्दाखेरि वास्तविक विद्यार्थीहरू जो छन् त्यसमा चाहिँ कति वर्षसम्म लाग्ने होइन, त्यो एउटा चाहिँ त त्यहाँ बहस चल्ला, तर वास्तविक विद्यार्थीको चाहिँ हातमा यो विद्यार्थी सङ्गठन चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने बहस चल्छ। र मलाई के विश्वास छ भन्दाखेरि हाम्रो पार्टी सङ्गठनले पनि यसलाई मद्दत
विद्यार्थी नेताहरूबीच आपसमा मुठभेड हुन्छ, त्योपछि द्वन्द्व एक खालको अरूभन्दा अरू सङ्गठनहरूभन्दा विद्यार्थी सङ्गठनहरूमा विद्यार्थी नेताहरूलाई अलि रिस्कको ऊ पनि छ, आफ्नै क्लासमा पढिरहेका साथीहरूसँग मुठभेडमा जानुपर्ने त्यो खालको परिस्थिति निर्माण हुन्छ विद्यार्थी नेताहरूमा। तपाईँहरूले त्यसो गरेर सङ्गठनलाई जोगाइदिनुहुन्छ। यसलाई चाहिँ पार्टीले कतिको मूल्याङ्कन गर्छ, कतिको गरिरहेको छ?
होइन, ठिक छ। अब पार्टी पनि एउटा चाहिँ सिस्टममा चलिरहेको छ। यही पार्टीकै एउटा भातृ सङ्गठन हाम्रो विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि पार्टीले पनि गरेको छ मूल्याङ्कन, कतै न कतै विद्यार्थी नेताहरूलाई जिम्मेवार दिने कुरामा पनि गरेको छ, विद्यार्थी नेतृत्वले पनि यसलाई चाहिँ गरिएको छ। ठिक छ, कतिपय दुई चारजना व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन भएन होला, त्यो छुट्टै कुरा हो, तर संस्थागत रूपमा जाँदाखेरि यसको मूल्याङ्कन चाहिँ लगभग लगभग पार्टीले गरेकै छ जस्तो लाग्छ।
अबको विद्यार्थी सङ्गठन, अबको विद्यार्थी आन्दोलन शैक्षिक सुधारको पक्षमा जानुपर्ने हो, त्यो सबैको चाहना पनि हो। र तपाईँहरू विद्यार्थी सङ्गठनहरू चाहिँ अहिले साना साना नानी बाबुहरू जो चाहिँ जसलाई चाहिँ राजनीतिको कुनै पनि केही पनि धारणै थाहा छैन क्या, हो त्यस्तो ठाउँमा गएर नि सङ्गठन बनाइरहनु भएको छ, त्यस्ता खालका गतिविधिहरू गरिरहनु भएको छ, यो चाहिँ कतिको स्वाभाविक हो?
अब यस्तो छ, हिजो जनयुद्धकालमा एउटा चाहिँ आन्दोलनको प्रक्रियामा प्रत्येक क्याम्पसमा, स्कुलहरूमा, विश्वविद्यालयमा हामीले विद्यार्थी सङ्गठन बनाउने र त्यो विद्यार्थी सङ्गठन मार्फत पार्टीको आवाज चाहिँ बोल्ने, जनताको आवाज बोल्ने प्रयत्न गरेका थियौँ। तर अहिले देशमा परिस्थिति फरक ठाउँमा देशको परिस्थिति पुग्दै गर्दाखेरि त्यसमा चाहिँ अखिल क्रान्तिकारीले त त्यस्तो गरेको जस्तो मलाई लाग्दैन।
तर त्यसमा
होइन, जसले गरे नि विद्यार्थी सङ्गठनको नाममा त्यस्ता खालका गतिविधिहरू त भइरहेछन्।
छन् अहिले तपाईँको स्कुल लेभलमा गएर चाहिँ विद्यार्थी जो बालबालिकाहरू छन् उनीहरूको मनोविज्ञान विपरीत चाहिँ त्यहाँ विद्यार्थी सङ्गठन बनाइएको छ, उनीहरूलाई जबरजस्ती विद्यार्थी सङ्गठनको झन्डा बोकाइएको छ। त्यो नितान्त चाहिँ गलत कुरा हो होइन, किनकि एउटा चाहिँ यो समाजको एउटा शिक्षित वर्ग जसले चाहिँ राजनीतिक रूपमा सम्पन्न भइसकेको छ, त्यो वर्गलाई मात्र विद्यार्थी सङ्गठनको झन्डा चाहिँ
त्यही त, राजनीतिमा एउटा आन्दोलनमा त स्वतः स्फूर्त आउनु पर्यो नि त, होइन?
हजुर त्यो कुरा रोकिनुपर्छ। अब स्कुल कमिटीमा गएर चाहिँ विद्यार्थी सङ्गठन बनाउने कुरा जो छ, क्लास कमिटी बनाउने, स्कुल कमिटी बनाउने कुरा त्यो रोकिनुपर्छ। र अहिले हामीले चाहिँ नयाँ चाहिँ त्यसको निम्ति हामीले के चाहिँ अखिल क्रान्तिकारीले के योजना एउटा ल्याएको छ भन्दाखेरि तपाईँको देशैभरिका स्थानीय तहहरूमा चाहिँ अखिल क्रान्तिकारीले चाहिँ सङ्गठित कार्यकर्तालाई भोलिन्टियरको रूपमा परिचालित गर्ने र त्यहाँको वस्तुगत स्थितिलाई चाहिँ अध्ययन गरेर होइन केन्द्रसम्म ल्याउने र त्यहाँ के छ त विद्यार्थीको आवश्यकता, ती पढ्दै गरेका बालबालिकाहरूलाई चाहिँ त्यहाँको शिक्षाको प्रणाली कस्तो छ, उनीहरूको राजनीतिक रूपमा उनीहरू कति चाहिँ परिपक्व छन् वा छैनन् भन्ने कुराको बहस पछाडि हामी एउटा अर्को बहस चाहिँ के गर्छौँ त भन्दाखेरि अब स्कुल लेभलमा गएर 12-13 वर्षको
12-14 वर्षका बालबालिकाहरू राजनीतिक रूपमा परिपक्व हुने त कुरै आएन।
12-13 वर्षको आएन, त्यसलाई चाहिँ हामीले त्यो अध्ययन गरेर त्यहाँ चाहिँ अब चाहिँ 12-13 वर्षको अध्ययन गरेको विद्यार्थीलाई त्यसको मनोविज्ञान चाहिँ विपरीत अब विद्यार्थी सङ्गठन चाहिँ नबनाउने त्यहाँ नबनाउने चाहिँ बहस छ।
यसको मतलब अब अखिल क्रान्तिकारीले आगामी दिनमा त्यस्ता कलिला नानी बाबुहरूलाई चाहिँ सङ्गठनको नाममा त्यहाँ जबरजस्त हुल्दैन भन्ने हो।
हुल्दैन, हुलेको पनि छैन र हुल्दैन पनि।
अबको विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाउनको लागि तपाईँसँग के कस्ता एजेन्डाहरू छन्?
अबको मैले अघि नै भने जस्तै अहिले विश्वविद्यालयहरूमा जाँदै गर्दाखेरि दुईटा विद्यार्थीहरूको दुईटा चाहिँ लाइन देखिन्छ, एउटा विद्यार्थी अर्को गैर विद्यार्थी, दुई पार्टमा विद्यार्थी आन्दोलनले विद्यार्थी नेताहरू टुक्रिएका छन्। अब सोभियो एउटा सोभियोको उमेर हदबन्दी 28 वर्ष छ, तर विद्यार्थी सङ्गठनको उमेर हदबन्दी कति हो भन्ने कुरा चाहिँ उल्लेख गरिएन होइन। एउटा 20 वर्षको एउटा युवा 30 वर्षसम्म एउटा विश्वविद्यालयमा अध्ययन गर्न चाहिँ प्रवेश गर्दै गर्दाखेरि 10 वर्षमा उसले त धेरै कुराहरू सिकिसकेको हुन्छ, तर त्यही पनि त्यो विद्यार्थी चाहिँ यो सङ्गठनको नेतृत्व गर्न सक्ने ठाउँमा पुगिरहेको छैन। यसको इन्जिट र एक्जिस्ट के हो त त्यो चाहिँ स्पष्ट गरिएको छैन।
तपाईँले यसो भनिरहँदा अखिल क्रान्तिकारीको जुन केन्द्रीय जुन नेतृत्व गरिरहेका छन् उनीहरू वास्तविक विद्यार्थी होइनन्।
अखिल क्रान्तिकारी होलान्, अब म व्यक्तिगत रूपमा कसैलाई यो नेतृत्वलाई, यो व्यक्तिगत रूपमा कसै नेतृत्वलाई अथवा यो प्रश्न गर्न खोजेको पनि होइन।
नेतृत्व गरिरहेका जो छन् उनीहरू वास्तविक विद्यार्थी होइनन्।
हामीले के मात्र कुरा गरेका हौँ भन्दाखेरि सोभियोमा 28 वर्षको उमेर हदबन्दी हुँदै गर्दाखेरि आज एउटा विद्यार्थी सङ्गठनमा चाहिँ उमेर हदबन्दी कति त, त्यो मापदण्ड तोकिनु पऱ्यो नि त। किनकि हामी सभापतिहरूलाई के कुरामा कठिनाइ भयो त भन्दाखेरि आज चाहिँ 35-40 वर्षका चाहिँ विद्यार्थीहरू आएर हामीलाई हस्तक्षेप गर्दै गर्दाखेरि हामीलाई चाहिँ असफल बनाउनुतिर लाग्नुभयो, तर त्यसैको ठाउँमा चाहिँ त्यहाँ नियमित विद्यार्थी नै एउटा विद्यार्थी सङ्गठनको नेतृत्व भएको भए हामीलाई सहज हुन्थ्यो अनि यसलाई रचनात्मक तरिकाले हामीले अगाडि बढाउन सक्थ्यौँ। त्यो खालको परिस्थिति बनेन। त्यसैले यो चाहिँ आज देशैभरिका क्याम्पसहरूमा सोभि चुनाव भएका क्याम्पसहरूमा चाहिँ हामीले सही ढङ्गले चाहिँ सोभि चलायमान बनाउन सकेनौँ आफूले सोचे अनुसारको होइन, त्यहाँ विभिन्न अराजकताहरू चाहिँ निम्ति। त्यसैले त्यो बहस चाहिँ आज हुन जरुरी छ र एउटा निश्चित मापदण्डमा विद्यार्थी सङ्गठन चाहिँ गोलबन्द हुनैपर्छ।
स्वतन्त्र विद्यार्थी युनियनको योभन्दा अगाडिको निर्वाचनमा अखिल क्रान्तिकारीले देशभरबाट कति सिट हासिल गरेको?
योभन्दा अगाडि
यो जुन भइसक्यो, अहिले जुन रनिङ छ
यसमा लगभग लगभग तपाईँको 84वटा चाहिँ हजुर 24
84 सिट, 84 सिट हासिल गर्दै गर्दाको अखिल क्रान्तिकारी यसले विद्यार्थी राजनीतिलाई, विद्यार्थी शैक्षिक गुणस्तरलाई अलिकता केही सुधारको बाटोमा लान केही सन्देश दिन सक्यो त?
होइन सकेको छ। अखिल क्रान्तिकारीले चुनाव चाहिँ निर्वाचन जितेको ठाउँमा धेरै चाहिँ रचनात्मक क्रियाकलापहरू भएका छन् होइन। त्यहाँ चाहिँ विभिन्न चाहिँ सङ्गठनको नाममा त्यहाँ कुनै पनि अराजकता भएको छैन होइन। विश्वविद्यालयसँग विद्यार्थीहरूलाई जोड्ने प्रयास भएको छ र चाहिँ विभिन्न चाहिँ सकारात्मक कामहरू भएका छन्।
यो तपाईँले यसो भनिरहँदा विद्यार्थी आन्दोलन रचनात्मक हुनुपर्छ, रचनात्मक भइरहेको छ, विद्यार्थी आन्दोलनले चाहिँ शैक्षिक सुधारका एजेन्डाहरूलाई चाहिँ उठाइरहेको छ भनेर तपाईँले भनिरहँदा तपाईँले जुन क्याम्पसको नेतृत्व, सोभियो सभापति भएर जुन क्याम्पसको नेतृत्व गरिरहनु भएको छ त्यसैमा नै खुकुरी हानाहानको स्थिति छ भन्ने पनि जानकारी छ क्या हामीलाई। यो चाहिँ कतिको सत्य हो?
अनि नितान्त रूपमा त्यहाँ केही न केही विद्यार्थी सङ्गठन बिचमा मतभेद झडपहरू भएका छन् र त्यही त्यही परिस्थितिबाट हामीले निष्कर्ष निकालेको कुरा त्यही नै हो। किनकि हामीले चाहिँ सोबीमा काम गर्दै गर्दाखेरि त्यहाँ गैर विद्यार्थीहरू आएर त्यहाँ चाहिँ होहल्ला गर्ने, त्यो वातावरणलाई बिगार्ने होइन, जुन खालको परिस्थिति बन्यो। आज अस्कल क्याम्पसको मात्र सन्दर्भ होइन, देशैभरिका क्याम्पसमा सोबी चुनाव भएको क्याम्पसमा तपाईँले अध्ययन गर्नुभयो भने र त्यो कुरा चाहिँ निहाल्नुभयो भने त्यहाँ देशैभरि भएको छ यो कुराहरू। अस्कल क्याम्पस अलिकति चाहिँ काठमाडौँको चाहिँ मुटुमा भयो, ठिक छ, यसलाई चाहिँ तपाईँहरूले क्याच गर्नुभयो। तर देशैभरिका सोबी आज चलायमान बन्न सकेनन्, किनकि सोबी भनेको विद्यार्थीहरूको चाहिँ सङ्गठन भयो जस्तो भयो। सङ्गठन जो छन् तिनीहरू चाहिँ गैर विद्यार्थी जस्तो चाहिँ भयो। अब चाहिँ के हो त भन्दाखेरि गैर विद्यार्थीहरूले विद्यार्थीमाथि शासन गरेर सोबीलाई नै असफल बनाउनतिर लाग्ने परिस्थिति जुन बन्यो, त्यसैले हामीले के प्रश्न चाहिँ उठायो त भन्दाखेरि अब विद्यार्थी सङ्गठनको पनि नेतृत्व गर्ने व्यक्ति कति वर्षको हुनुपर्ने त होइन? कि त सोबीमा पनि 28 वर्षको उमेर हुनु भएन। यदि 28 वर्षको उमेरभन्दा सोबीमा छ भने त्यो सोबी चलायमान बनाउन सक्ने अथवा सोबी चलायमान बनाउन सक्ने क्षमता भएको व्यक्ति विद्यार्थीले त, नेताले त तपाईँको सङ्गठन पनि हाँक्न सक्छ। त्यसैले त्यो लेभलबाट हेर्दाखेरि यो बहस चाहिँ उठेको छ होइन। यसमा तपाईँले चाहिँ जति पनि झडप घटनाहरू भए त्यसमा हाम्रो कुनै पनि संलग्नता छैन, सोबी सभापतिको त्यसमा कुनै पनि संलग्नता छैन, प्रत्यक्ष रूपमा हाम्रो केही पनि छैन। र मेरो चाहिँ 100% कुरा के हो त भन्दाखेरि विद्यार्थी सङ्गठनलाई मिलाएर नै जाने भन्नेमा म एकदमै प्रयत्नमा लागिरहेको छु होइन। त्यसैले त्यो आरोप आउनु त ठिकै पनि हो, ठिक छ, त्यसमा चाहिँ आग्रह पुरा आग्रह राख्यो होला साथीहरूले। तर चाहिँ मैले एकदमै सशक्त तरिकाले सोबीलाई चाहिँ चलायमान बनाउनको निम्ति र विद्यार्थी आन्दोलनको फेरि चाहिँ एउटा चाहिँ विरासत फर्काउनको निम्ति मैले गर्न सक्ने प्रयत्नहरू चाहिँ सबै प्रयासहरू चाहिँ सफल नै भएका छन्। र अहिले पनि हामीले सोबीलाई एक ढिक्का बनाएर अस्कल क्याम्पस जस्तो क्याम्पसमा जहाँ चाहिँ अस्ति भर्खरसम्म चाहिँ खुकुरी हानाहानको स्थिति चाहिँ थियो, तर अब अहिले चाहिँ विवाद सब एउटा समाधान गरेर र सोबीलाई नै अब हामीले चाहिँ चलायमान बनाउन चाहिँ एकदम चाहिँ सशक्त रूपमा लागेका छौँ।
अहिले सकियो विवाद, समाधान भयो। तपाईँहरूले यो अहिले पछिल्लो समय देखिएको विद्यार्थीहरूका वास्तविक समस्या, वास्तविक मुद्दाहरू चाहिँ के के छन् पछिल्लो समय जटिल बन्दै गरेका?
विद्यार्थीहरूको धेरै ठुलो समस्याहरू पनि छैनन् वास्तवमा हेर्दाखेरि, तर त्यो समस्यालाई चाहिँ विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनले बुझ्न नसकेको मात्र हो होइन। जस्तै पढाइ, विश्वविद्यालय सुधारका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू होइन, शैक्षिक गुणस्तरका कुराहरू, हाम्रो संविधानमा लेखेको शिक्षाको चाहिँ नि कार्यान्वयनका कुराहरू, त्यो पक्षमा विद्यार्थी आन्दोलन चाहिँ बोलिदिनुपर्छ जस्तो लाग्छ। त्यसैले अब यो चाहिँ धेरै चाहिँ ठुलो चाहिँ केही पनि चाहिँ अपेक्षाहरू विद्यार्थीहरूको छैन
यसो भनिरहँदा रिजल्ट आउनलाई 1.5 वर्ष कुर्नुपर्ने समस्या पनि त धेरै ठुलो समस्या हो नि, होइन?
हो। त्यो पनि एउटा ठुलो समस्या त देखियो, तर त्यो चाहिँ धेरै ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। जब विद्यार्थी मुभमेन्ट चाहिँ, जब यो सङ्गठनहरूको चाहिँ वास्तविक विद्यार्थीको हातमा चाहिँ यो विद्यार्थी सङ्गठनको नेतृत्व पुग्यो भने यो समस्या केही पनि आउँदैन जस्तो लाग्छ। किनकि जो यो विद्यार्थी सङ्गठन जसले नेतृत्व गरिराख्नु भएको छ उनीहरू अपडेट नै छैनन् गतिविधिमा, शैक्षिक गतिविधिमा भनेपछि
आफ्नो राजनीतिमा अपडेट छन्, त्यसपछि आएर विद्यार्थीको वास्तविक समस्या के हो थाहा छैन उनीहरू।
यो चाहिँ एउटा चाहिँ भर्याङको रूपमा उनीहरूले चाहिँ भर्याङको रूपमा उनीहरूले चाहिँ एउटा प्रयोग गर्ने एउटा माध्यम बनाए। तर त्यो विद्यार्थी नेता चाहिँ आज चाहिँ त्यो शैक्षिक गतिविधिसँग अपडेट भएको भए त ती समस्याहरू त आउने थिएनन्। कसले बोल्दैन त विद्यार्थीको आवाज अब? किनकि गैर विद्यार्थीहरूले नै यो चाहिँ सङ्गठन आन्दोलनको नेतृत्व गरिसके पछाडि त अब विद्यार्थीको आवाज बोल्ने त नेतृत्व भएन। त्यसैले हामीले त्यो बहस चाहिँ एउटा कुनै व्यक्ति केन्द्रित भन्दा पनि होइन, एउटा सङ्गठन केन्द्रित भन्दा पनि समग्र आन्दोलन केन्द्रित एउटा बहस चाहिँ के हो भन्दाखेरि विद्यार्थी आन्दोलनलाई रूपान्तरण गर्नका निम्ति, यसको विरासतलाई फेरि बिउताउनका निम्ति वास्तविक विश्वविद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीले यो सङ्गठनको चाहिँ नेतृत्व गर्न पाए भने चाहिँ यो सबै समस्याको समाधान चाहिँ हुन्छ।
अब तपाईँहरूको निकट भविष्यमा हुँदै गइरहेको 23औं राष्ट्रिय सम्मेलन, अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा तपाईँको भूमिका चाहिँ के हुन्छ त्यो पछि? अहिले त केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन, अब हजुर ठिक छ। 23औं राष्ट्रिय सम्मेलनको अब हाम्रो पूर्ण बैठक पनि छ, जेठ 32 गते तेस्रो पूर्ण बैठक छ। अब अहिले 23औं राष्ट्रिय सम्मेलन चाहिँ हुने, कहिले हुने मिति पनि घोषणा गरिएको छैन। त्यो विषयमा अग्रज नेताहरूले बोल्नुहोला, त्यो विषयमा म धेरै टिकाटिप्पणी पनि गर्न चाहन्न। तर मेरो सशक्त चाहिँ प्रयास के हो भन्दाखेरि हामी ग्राउन्ड लेभलमा जुन एउटा सङ्घर्ष गरिरहेका छौँ साथीहरू, र वास्तविक अहिले हामी वास्तविक विद्यार्थीसँग जोडिएर काम गरिरहेका छौँ र 2 वर्ष 3 वर्ष पछाडि पनि हामी गैर विद्यार्थी हुन्छौँ। त्यसैले अबको 23औं राष्ट्रिय सम्मेलनमा पार्टीले, सङ्गठनले एउटा कार्ययोजना बनाउला होइन, विधि विधान चाहिँ बनाउला, तर हाम्रो चाहिँ अन्तिमसम्म बटम लाइन के हो त भन्दाखेरि यो विद्यार्थी सङ्गठनलाई चाहिँ विद्यार्थीकोतिर फर्काउँ, विद्यार्थीतिर फर्काउँ, विद्यार्थी आन्दोलनलाई चाहिँ फेरि विद्यार्थीतिर हस्तान्तरण गरौँ भन्ने चाहिँ मेरो सशक्त दबाब रहन्छ।
त्यही।
23औं राष्ट्रिय सम्मेलनमा तपाईँ कुनै पदमा रहे पनि नरहे पनि यो आन्दोलनलाई विद्यार्थीतिरै फर्काउनु।
यो कुनै व्यक्तिको पदको होइन, यो आन्दोलन भन्दा पनि यो त समग्र विद्यार्थीको आन्दोलन हो। त्यसैले म चाहिँ यो विद्यार्थी सङ्गठनबाट बिदा हुनुपर्छ भने पनि केही त्यसमा केही समस्या छैन, किनकि हामी त पात्र हौँ।
अखिल क्रान्तिकारीका केही साथीहरूले चाहिँ सङ्गठन रूपान्तरण अभियान भनेर चलाउनु भएको छ अरे तपाईँहरूको सङ्गठनमा।
होइन, केही साथीहरू भन्दा पनि यो त संस्थागत रूपमै चलेको छ, यसमा त केही साथीहरू भन्नु मिल्दैन। किनकि जस्तै आज चाहिँ क्याम्पस कमिटीहरूले, जिल्ला समितिहरूले, प्रदेश समितिहरूले संस्थागत रूपमै नेताहरूको उपस्थितिमा त्यो बहस आज चलेको छ। त्यो बहस चाहिँ ले सार्थकता पाउँछ जस्तो मलाई लाग्छ।
अब रूपान्तरण हुन्छ अखिल क्रान्तिकारी, वास्तविक विद्यार्थीको हातमा यो सङ्गठनको जिम्मा हुन्छ,
जान्छ। जस्तै अखिल क्रान्तिकारीले उठाएका मुद्दा, अखिल क्रान्तिकारीले बोकेका एजेन्डाहरू तपाईँले इतिहासमा हेर्नुभयो भने चाहिँ सबै चाहिँ कार्यान्वयनमा गएका छन्। यो देशको युगान्तकारी परिवर्तन नै अखिल क्रान्तिकारीले गरेको हो। त्यसैले अखिल क्रान्तिकारीले रूपान्तरणको पक्षमा अखिल क्रान्तिकारी छ। अब यो विषयमा पनि जुन हाम्रो एजेन्डा अहिले उठेको छ तल ग्राउन्ड लेभलबाट, त्यसमा पनि अखिल क्रान्तिकारीको नेतृत्व एकदमै पोजिटिभ भएर लाग्नेछ भन्ने मैले भन्ने कुरामा विश्वस्त छु। त्यसमा पार्टीले पनि हामीलाई चाहिँ सहयोग नै गर्छ, किनकि सोभियुमा 28 वर्षको उमेर भन्दै हाम्रै चाहिँ विद्यार्थी सङ्गठनको एजेन्डा हो भनेपछि त किन यदि अखिल क्रान्तिकारीले 28 वर्षको उमेर भन्नेको एजेन्डा चाहिँ कार्यान्वयन गराउन सक्छ सबै विद्यार्थी सङ्गठनलाई भने यो त एउटा चाहिँ अखिल क्रान्तिकारीको मात्र एजेन्डा हो नि त। अखिल क्रान्तिकारी राष्ट्रिय सम्मेलनमा भनेपछि यो त कार्यान्वयनमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई आफ्नो केही भन्न मन लागेका र मैले भन्न सोध्न छुटाएका केही कुरा छन् भने?
होइन, ठिक छ, धन्यवाद। अब चाहिँ
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। रिपोर्ट्स नेपाललाई विशेष गरी आफ्नो हामीले एउटा चाहिँ भन्न चाहेको कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
हस्।